कोशी प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेपाली काङ्ग्रेसका कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापामाथि झापामा आक्रमण भएको छ। नेपाल प्रेस युनियन झापाले दोमुखामा आयोजना गरेको कार्यक्रमबाट फर्किने क्रममा उनीमाथि सुरुङ्गा नजिकै आक्रमण भएको हो। आक्रमणबाट उनको निधारमा चोट लागेको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कृष्ण कुमार चन्दका अनुसार थापामाथि आक्रमण गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरू नेपाल विद्युत प्राधिकरणका कर्मचारी हुन्। बा 1 झ 653 नम्बरको गाडीमा सवार थापामाथि बा 1 या 1870मा सवार विद्युत प्राधिकरणका चालक र सहयोगी कर्मचारीले आक्रमण गरेका थिए। निर्माणाधीन पूर्व पश्चिम राजमार्गमा भी*आईपी गाडीले ओभरटेक गर्न खोज्दा आक्रमण भएको प्रहरीले बताएको छ। आक्रमणबाट निधारमा चोट लागेको र थापा बिर्ता सिटी अस्पतालमा उपचार पनि भएर घर फर्किसकेका छन्। प्रहरीले तत्कालै दुईजनालाई पक्राउ गरेको थियो, तर सुरक्षाको कारण देखाउँदै उनीहरूको नाम सार्वजनिक गरेको छैन। पक्राउ परेकाहरूमाथि कानुन अनुसार कारबाही प्रक्रिया अघि बढाउने डीएसपी चन्दले बताएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि बुधबार काठमाडौँ जिल्ला अदालत परिसरमै हातपात भएको थियो। यो घटना सेलाउन नपाउँदै पूर्व मुख्यमन्त्रीमाथि तथा हमला भएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जाहेरी पक्षमा तर्फबाट बहस गरेर फर्किने क्रममा उनीमाथि हातपात भएको थियो। त्यस लगत्तै उनलाई प्रहरीले सुरक्षित स्थानतर्फ लगेका थिए। अधिवक्ता त्रिपाठीले काठमाडौँ जिल्ला अदालतमा स्वर्णलक्ष्मी सहकारी पीडितका तर्फबाट बहस गर्नुभएको थियो। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा भएको थुन्से बहसका क्रममा बुधबार प्रतिवादीका तर्फबाट सरकारी वकिलहरूले जवाफी बहस गरेका थिए। प्रहरीले भने अधिवक्ता त्रिपाठीमाथि हातपात नभएको दावी गरेको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जाहेरी पक्षमा तर्फबाट बहस गरेर फर्किने क्रममा उनीमाथि हमला भएको थियो। त्यसपछि धक्का धक्की भएको हो र जिल्ला प्रहरी प्रवक्ता एसपी नवराज अधिकारीले बताउनु भएको छ। वरिष्ठ वकिल डाक्टर दिनेश त्रिपाठीमाथि काठमाडौँमा हमला भएको थियो भने त्यस लगत्तै अहिले अर्को हमला पनि नेतामाथि भएको छ। पूर्व मुख्यमन्त्री समेत रहेका उद्धव थापामाथि हमला भएको छ।